भनेपछि त्यो यति नउठन्जेलसम्म जानु हुँदैन, जस्तो चाहिँ त्यस्तै अवस्थामा रहनुपर्छ। त्यसो भएर अब यसको कुरा गर्द्यौ कुरा प्रमाण, भक्त सेतो थियो हरि नन्दी प्रमाण, आज आयो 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 हृदय से परमाण, शिव धेरै रूप धर्यो नारायण परमाण, कसो गर्नु शिव शिव अमर त परमाण, अब कुण्ड धन चाहिँदैन यसलाई भन्ने परमाण, पशुपतिको सानो शिव ठुलो शिव क्या गर्ने, यसलाई भन्ने त्यो शिव हो कहिले नमर्ने। एक ठुलो शिव छ, त्यो शिव कहिले मर्दैन। माथि कैलाशबाट ढ्याम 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 डमरू बजाएर यहाँ आएपछि त्यसको लडो मात्रै पछाडि हुन्छ, धेरै ठुलो लठो हुन्छ। अनि त्यो शिवले कति शिव, 5500 शिव बनाएको छ। सुरक्षाको लागि विश्व ब्रह्माण्डमा शिवहरू छोड्छ, अनि तिनीहरू आफूले उठाउँछ। अनि त्यस्तो शिवले यस्तो कथा भन्छ, सबैसँग जित्या नारायण आज हर्दिया, मातङ्गीको शरम छ सबलाई मार्दिया, मेरी माता डर्न लागिन क्या गरो परमाण, तेरी आमा नडर्ने ओइ ओइ नारायण परमाण, दुई आमा नै छैनन् हरि हरि ओइ परमाण, ठुलो म सानो भाइ तौसै परमाण, कैलाशमा पाप छैन कसो क्या गर्ने, बच्चालाई गाली नगरे छानबिन गरे नमर्ने। कैलाशबाट वसुदैव कुटुम्बको मन्त्र त्यहाँ पशुपति राखेका छन्। कैलाशबाट सबै मानदत्तजीले लेखेका हुन्, वसुदैव कुटुम्बदेखि लिएर धेरै धेरै शतरूपाहरूले लेखेका हुन्। अनि त्यो मानसपुत्रले अनि त्यहाँ निक्लिँदाखेरि मातङ्गी माताले भनेकी रहेछन्, जतिखेर समयमा त आइपुगिनस् तँलाई म मार्नेछु, त्यसो भएर त मातङ्गी माताको मन्दिरमै त मर्नुपर्ने। अनि आएर पार्वतीले जस्तो आफ्नो घरमा गल्ती काम गरे खण्डर खण्डर बनायो भने त्यहाँ मर्नुपर्ने। अब लास्टमा तिमीहरू कैलाश आइपुग्नुपर्ने। अब तेरो जिम्मेवारी कसले सम्हाल्ने? नारायणले सम्हाल्ने। नारायण कहाँ जन्मिएको छ? त्यस्तै दूरीमा तिम्रो जन्म हुनेछ। अब जन्म भएपछि अब तिनीहरू सबै बच्चाहरू धेरै फैलिनेछन्, पशु पन्छीहरू अमरता हुने छैनन्, अन्तिममा मान्छेहरू अमरता हुनेछन्। अनि कैलाशमा जानु पर्यो। अब वसुदैव कुटुम्बको प्रमाण आएपछि त्यहाँ शिव सेवा समिति छन्, त्यहाँ धेरै सङ्घ संस्था बच्चाहरूले बनाएका छन्। ती सङ्घ संस्था भनेको आफू आफू बस्नलाई बनाएका हुन्। यसो भएको कारणले गर्दाखेरि अब भगवान् शिवजीले भन्दा पशुपतिमा धेरै विद्याहरूबाट पूजा गर्छन्। अब यहाँ पशुपतिको शिव सानो त्यो तिजको गीत गाइरहेको हुन्छ, त्यो ठुलो शिव कहिले काहीँ आउँछ। पशुपति शर्मा पनि शिव हो, गोरखनाथ शिष्य छ नि त्यस्तै बराबरकै हो। अनि गोरखनाथ बाहिर चाहिँ लडिरहेको हुन्छ, मान्छे कहिले पनि मर्दैनन्, केवल चेन्ज हुन्छन्। अनि निखिलेश्वर राहुलेश्वर पनि जाग्छन्। त्यहाँ शिवजीको असीम भूमिका छ। एउटा टोली छ, त्यो टोलीमा सबै नआए हुँदैन। तैँले कुनै कार्यक्रम गरेपछि सबै आउनुपर्छ गाउँ समाज, विरोध हुँदैन। त्यसो भएर विवाद गर्नु हुँदैन, खण्डन गर्नु हुँदैन। ती सबै छेडखानी गरेर विकास गर्ने भनेर कहाँ ओदाले यताउता गरेपछि अनि भगवान् शिवजी ठुला शिवजी भन्छन्, अनि ती शिव जो वचनमा जो तँलाई मार्ने भने मार्छन्, बचाउने बचाउँछन्। अनि ती शिव आफै मर्दै प्रत्येक माता मन्दिर अगाडि जलेर जानेछन्। शिव माता मन्दिर अगाडि आगो बालिदिने भने निठुरै आगो बालिदिने भने जल्नेछन्। अनि पार्वतीजी खण्डरमा जल्नेछन्। अनि जल्दा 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 उनी सूक्ष्म भएर कैलाशमा जानेछन्। अनि कैलाशमा गएपछि 12,000 वर्ष तपस्या गर्नेछन्। अनि 12,000 वर्ष तपस्या गरिसकेपछि त्यहाँ पशुपति मूल पूजा लगायत भट्ट तिनीहरू सबैले भन्नु त्यो मिडियाका न्युजका बच्चाहरू छन्। अनि 12,000 वर्ष तपस्या गरेपछि अनि शिवजीको बुद्धि आउनेछ। सबभन्दा ठुला रावण और कुम्भकर्ण विष्णुका भक्त, तिनीभन्दा पनि ठुला शिव पार्वती। त्यो भएर टक्कर टक्कर हुँदाखेरि त्यो द्वारपाल भए। अनि मलाई यहाँ हैरान भएपछि म बच्चाहरूलाई निकालिदिन्छु। मेरो भतिजो हो कार्तिक गणेश छोराहरू लवकुश यसो भएको कारणले यी सबै मान्छेहरूलाई मैले 88,000 ऋषि महर्षिलाई मान्छु। यस्तो विद्या भएको कारणले तैँले अप्ठ्यारो पारिस्। त्यसो भएर केही छैन, प्रमाण छानबिन गर्ने छन् प्रमाण बच्चा टोलीहरूलाई भन्नु नारायण दाईको म गएको थिएँ भन्नु त्यति भनिरहेको छु।
गुरु शङ्कराचार्य भगवानको बारेमा केही छ?
शङ्कराचार्य भन्ने चार विष्णु खाना बनाउनेका छोराहरू हुन्। अब यहाँ शङ्कराचार्य कुरा चाहिँ अलिकति यता आउनुपर्छ, त्यो त हरामी छन् भाउ।